सधैँको लागि गान्तोकलाई बाई बाई।
हुन्छ होला है।
हो नि हो, म चाहिँ एक दुई दिन हुन्छ होला हो। ऐते सरसँग चाहिँ अब आज लास्ट होला, यसरी प्रियामा बसेर चाहिँ खानु हुनसक्छ, कन्भोकेसन होला, के के होला, त्यति बेला चाहिँ गान्तोकमा भेट होला।
यो चाहिँ अब हाम्रो लास्ट टी।
लास्ट सन्डे।
आजको यो फ्रेमको चाहिँ लामो छ नि काम, ट्याक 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 ठेल्नुपर्छ क्या। कति मिहिनेत गरेर चाहिँ बनाइने आज यो भाइले। Happy birthday to you. Happy birthday भाइ।
Thank you भाइ, त यहाँनिर सेक्सी भएर।
सेक्सी भएर अरे के पाक्दैछ हौ?
यहाँनिर चाहिँ अब चिकन बिरयानीको कार्यक्रम चल्दैछ हो।
ए, यता पनि रहेछ त अन्त म्यारिनेसन। फाइनली अङ्कल दिन पनि आयो, अब जाने दिन। एक रात छ गान्तोकमा। हाम्रो सुमित सर पनि आउनुभएको छ।
भोलि जानुहुन्छ बहिनी त?
र तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यो सानो भ्लग भिडियोमा। र आजको भिडियो चाहिँ एकदमै भावुक भइरहेको छु, किन भन्दाखेरि today is the last day in Gangtok. 14 वर्ष कसरी बित्यो थाहा छैन है। र आज लास्ट दिनमा चाहिँ हाम्रो यहाँनिर छिमेकी भाइ, हाम्रो प्रवीण भाइको बर्थडे पनि है। अनि सुमित सर पनि यहाँनिर विस पनि गर्नु आउनुभएको छ। बहिनीको बाबा पनि हुनुहुन्छ। काका भन न।
Thank you नानी।
आला।
सिधा राख्नुपर्छ नानी, सिधा राख्नुपर्छ।
एकछिनमा बेबी, एकछिनमा काट्नुपर्छ।
हुँदैन नि, सिधा राख्नुपर्छ।
सिधा राख्नुपर्छ, बाङ्गो।
सिधा राख्नुहोस्, सिधा राख्नुहोस्।
एकछिन, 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 एकछिन।
यो चाहिँ सिधा राख्नुपर्छ।
ला।
ल, पख ल, एकछिन काका आउनुहुन्छ ल।
नभेट्ने जग्गामा राखिदिनुपर्छ है नानीहरूकोबाट।
आजको सरप्राइज यहाँ।
अब भाइलाई अर्को केक कटाइदिउँ ल।
ल, दिनु अर्को केक।
कस्तो लाग्यो त्यो फ्लप?
ए, फ्लप बनाइदिने मलाई त अन्त। कस्तो दुईजना मिलेर भाउजू र काटिसक्यो केक, यस्तो खोल्यो कि काटिसक्यो केक फेरि।
लु, लु, लु। यहाँ, यहाँबाट।
लु, अब भाइ एउटा बनाइदिँदैछु नि।
वा, यो चाहिँ अब हाम्रो एकदमै जिग्री।
हाम्रो one and only.
One and only, हाम्रो जिग्रीको लागि हो यो चाहिँ।
नानी खान्छ नि हौ।
हो, अजित सरको लागि।
होइन, यो त मिलेन।
Surprise, surprise.
होइन, यो त मिलेन त, कहाँ बर्थडे हो, कहाँ यो?
बर्थडे बोय कहाँ?
यसमा पनि फुपू गर्नुपर्छ।
होइन, कहाँ हौ?
गर्नुपर्छ नि त, आज त एकदमै तपाईँ त एकदमै
तपाईँ झन् मेन हो।
होइन, यो त ट्विस्ट भयो त अन्त।
कहाँनिर ट्विस्ट कैसा लगा?
यो सरप्राइज हो क्या अब।
होइन हौ, यो त अन्त भाइको बर्थडे होइन अन्त।
भाइको बर्थडे उठ्यो हस्बेन्ड खाइ पनि सक्यो हामीले। नानीले ऊ काटिँदैछ।
ए, okay, okay. Anyway, thank you so much. यो त अनएक्सपेक्टेड भयो त अन्त है, आम्मा, सुमित सर, हामीलाई त है।
हो नि हौ। हामीले होइन, तपाईँ हो यो त।
होइन हौ, तपाईँ।
तपाईँ दुईजनै अब एकदम आउने दिनमा चाहिँ तपाईँहरू दुईजनाकै अझै सक्सेसहरू देखौँ हामी।
यो हो नि त।
Anyway, thank you so much.
यसलाई फुकेर चाहिँ मजाले।
Happy birthday to you, Papa.
यही मेरो बर्थडे हो।
Happy birthday to you.
Praveen भाइ आउनु हौ, यो बर्थडे बोय आउनु पऱ्यो नि, बर्थडे।
होइन हौ।
भएर आएको नि त।
होइन, अघिरहेको छ यसको विचारमा कि।
त्यही भएर। लु, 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 मेरो।
यता, यता, यता।
ल, बर्थडे बोयलाई त छैन। बधाई छ मेरो।
होइन, यो कहाँ, यो त मिलेन त अन्त, के भयो यो?
हुन्छ, हुन्छ, सब मिलिरहेको छ, सब मिलिरहेको छ।
ट्विस्टी ट्विस्ट छ नि।
ट्विस्टै ट्विस्ट छ।
यो बर्थडे बोयलाई म खिलाउँछु नि त।
अँ, बर्थडे बोयलाई।
जन्मदिनको शुभकामना छ भाइ, एकदम।
तपाईँलाई पनि एकदम शुभकामना र बधाई।
Thank you so much, thank you.
बधाई त यता पनि हुन्छ एउटा।
यता।
एकदम प्योर इङ्ग्लिस ल।
अँ। बहिनीलाई पनि
thank you.
एकदम।
बहिनीलाई यहाँ ल्याउँदैछु म। हाम्रो।
यो चाहिँ के को भन्नु न?
के को?
A plus plus.
A triple plus.
लु बहिनी, सुमित सर।
हाइएस्ट स्कोर गरेँ नि मैले।
बहिनी, thank you so much.
Congratulation दादा। हवस्।
वन्डरफुल सरप्राइज हो तर।
लु सर, मेरो तर्फबाट चाहिँ धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। अङ्कु। र भाउजूलाई पनि।
अङ्कललाई पनि त खिलाउनु।
भाउजू पनि हो नि त। यता खै भिडियो गरिदिनु न, तेरिका।
तपाईँहरू दुवैजनालाई धेरै धेरै
यता आज भाउजू पनि त एकदम इम्पोर्टेन्ट हो, किन भन्दाखेरि
अँ।
Thank you.
भाउजूले गर्दा अहिले सरले त्यो कन्फिडेन्ट पाएको हो नि त।
Yes yes.
Happy birthday to you, Papa.
भाइलाई चाहिँ कुन चाहिँ वाला?
यहाँ
खानु न।
गालामा टाल्नु।
हुन्छ हुन्छ, सानो खान्छु नि, ल ल हुन्छ।
उसमा कहाँ आउँछ छोरी?
बहिनी त खाँदैन,
बसमा ठुलै कुरा बचाउँछु कि
दिदी दिदी,
खायो त।
मैले हेरेको छुइनँ।
Happy birthday
तपाईँले पनि हेरेको छैन?
के छैन।
बसेर म त भन्दै थिएँ।
Papa.
अन्त पो टाइम लागेको
पुरा सरप्राइज छ नि यसको भित्र त।
यसको लामो कहानी पनि छ।
कहानी त अब डरलाग्दो कहानी छ नि,
त्यो कहानी त
कहानी त नभनौँ होला।
त्यो कहानी चाहिँ अब नभन्नु।
कहानी।
हामीलाई त लाग्दै थियो नि।
राम्रो रहेछ नि त प्याकेजिङ गर्नु।
मेन चाहिँ अब लास्टमा पनि नहेर्नु दिएको है, त्यहाँ पनि छोपिदिएको रहेछ। ब्ल्याकै खोल्नु होइन।
यता पनि देखाइदिनुहोस् होला यो हाम्रो।
अरे एकछिन आउँदैछ है।
यो फोटो त
Wow, this is so sweet.
वा
यो चाहिँ अब हामीलाई नबिर्सिनु भनेर हौ।
होइन।
दामी बनाएछ।
यसको चाहिँ लामो कहानी छ कि
अब यो त जन्म जन्मको कहानी छ नि।
Wow,
अघि त्यही भएर फोटो मैले पुरा खोज्दै थिएँ।
त्यही त भने हाम्रो चाहिँ किन लगेको भन्छु नि म।
Siliguri.
अब हरेक कुरा दिएकोहरू हराउँछ, सकिन्छ होइन।
धन्यवाद। पक्रिनु त
यो चाहिँ एउटा मेमोरी हो नि त लाइफको।
धेरै धेरै thank you. Oh my God.
मैले अब निकालेँ हो। Thank you.
हुन्छ।
होइन, यहाँ नि छिमेकीमा सुतिरहेछ।
सबैलाई। मैले मात्रै सानो बोकेको छुइनँ जस्तो। सानो।
होइन, कस्तो दामी
म के काटिन्छु
यता भाउजू इमोसन भएको जस्तो छ।
दामी दामी।
होइन,
धेरै धेरै धन्यवाद, धेरै धेरै।
पापा, ह्याप्पी भनौँ।
Happy birthday to you.
Uncle.
गर्नुपर्छ।
नानी मजाले हाँस्छ।
यो चाहिँ अस्ति भर्खर हामी जलपाइगुडी गएको थिएँ पार्कमा, मैले रातो निस्केको पनि हालेको छु।
ले सिरियस भयो त हौ।
यो चाहिँ फर्स्ट बर्थडे नानीको। यो कति महिना भएर उसले बोकेर त्यतिकै सोफामा खिचेको। यो चाहिँ भाइ बहिनी जलपाइगुडी
मेमोरी।
हजुर।
त्यो नानी म त यहाँ अब कहिले आउने फेरि?
भोलि आउने।
नानी भोलि जाने अब।
यो काकाको ह्याप्पी बर्थडे होला, नुधुनु ल।
ओके
यो काकाले दिन्छु।
लु राख्नुहोस् बहिनी,
ओके, लु मलाई खान्छ, मलाई खिलाएन त अन्त।
दिन्छु नि काटेर।
काटेर तिमी आफै खाँदैछ नि त।
केक चाहिँ खाइदिउँ न सानो सानो।
म ऊ प्लेट ल्याइदिरहेको छु।
लु यो राख कता राख्नु?
ओ my God, serious तपाईँहरूले त आँसु सरी बनायो त हौ मलाई त। हिजोसम्म त दादा मलाई मनै, मैले यस्तो भनेको थिएँ नि, मलाई त मन दुखेको छैन, तपाईँहरू
अङ्कललाई पनि सम्झना छ।
मैले अब सम्झिबस्छु नि
मेरो जिन्दगीबाट गएको होइन, रुम छोडेर त गएको भन्दै थिएँ कि।
हजुर।
नानी अब यसरी बस्यो हो, मलाई खाना साना दिए, छोरीले, छोरी नै भन्छु म त अब।
गर्नुपर्छ। मम्मा, म काटिदिन्छु ल।
भेटौँ न अङ्कल, कहिले हुन्छ फेरि है।
अब हाम्रो पापाले पनि अर्को छोरी ज्वाइँ भेटिनु भएको छ हो, अर्को परिवार बन्यो अब भनौँ न,
हो नि, हो नि, अर्को परिवार भन्ने
जन्म जन्मको परिवार नि हो। अब पहिलाको जन्ममा हामी दाजु दिदी बहिनी थियो होला बहिनी, होला त्यस्तो हुन्छ अरे नि, पहिलाको जन्ममा छ भने यो जन्ममा पनि भेट्छ अरे नि।
हो। हो। आमामा हेर्दै कति मिठो। आम्माम, यो अन्त डिजाइनै अन्त हेर्नु त, बर्थडे बोयको खतरा।
बर्थडे बोयको
बिचरा बहिनीले कति मेहनत गरिरहेछ।
दादा बहिनीले लास्ट आइदिनु
हेर्नु त अन्त हो भाइको लागि। यहाँ कटिङ पनि त सेफ कटिङ छ नि त भाइको त फेरि।
भाइको माया।
टक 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 हो मिलाएर एउटै रेन्जमा।
यो किचनमा दादा, यो किचनमा सायद हामीले लास्ट भिडियो बनाएको होला हौ है।
हलाई चाहिँ यस्तो गर्नु।
हो नि हौ,
सायद अब कति वर्ष बाद त हामी पनि त यहाँ हुँदैन होला।
हुँदैन होला, कहाँ हुन्छ होला बहिनीहरू। हो नि, अब change is a part of life भन्छ नि त।
Change is a part of life, तर दादा हाम्रो चाहिँ बरकरार हुनु पर्यो सदैव हो।
अँ बस्छ नि। हो नि, हेर्नु त अन्त यहाँ फेरि बहिनी
केही पऱ्यो भने पनि नबिर्सिनुहोस् हो,
अब यसलाई के गरेको छ भन्दाखेरि यसरी छुर्किन्छ हो।
जुनै हालतमा पनि बिर्सिनु चाहिँ भएन है।
यसको फ्लेमलाई अलिकति
फर्केर चाहिँ
कहाँ बिर्सिन्छ हौ।
कम गरिन्छ हो।
बहिनी यस्तो भयो चाहिँ चाहियो, बहिनी यस्तो खुसीको खबर पनि सुन्नु पर्यो, सेकेन्ड खुसी खबर पनि सुन्नु पर्यो।
ठिकै हो।
त्यो पनि म त्यो त एकदम
अब यसमा यसो अलिकति कलर देखाउँ हो।
ए यहाँनिर एकदम अर्ग्यानिक नेचुरल।
दिदी, उयो गर्नुहोस् न, कोइलामा, कोइला उयो गर्नुहोस् न त्यो।
केमा के के हाल्नु भएको छ यहाँ चाहिँ म्यारिनेसनमा चाहिँ?
यसमा दादा थुप्रो चिज छ कि, दही मेन इन्ग्रिडियन्ट हो होइन।
लसुन त छ रहेछ।
गार्लिक, जिन्जर, सबै रोस्टेड मसलाजहरू घरमै बनाएको।
ए, आफै बनाएको है?
मेरो ममले बनाएर पठाइदिनुहुन्छ कि।
अन्त?
त्यो हो।
आमाको सिक्रेट रेसिपी रहेछ नि त आन्टीको।
आमाको परै सिक्रेट रेसिपी छ नि दादा। अन्त यो चाहिँ अब हामीले अब अनहाइजेनिक तेलको खाँदा खाँदा भन्दा त अब
रोस्टेड है।
रोस्टेड दादा। I hope तपाईँहरूलाई मनपर्छ होला यसको टेस्ट चाहिँ।
हेर्दै अन्त प्रोफेसनल छ नि।
प्रोफेसरको बुढी, अन्त आफू पनि प्रोफेसनल
आफै इन्जिनियर है।
फेरि वान्स अगेन।
नभए त कहिले बनाएर खिलाउँछु भने खाँदा खाँदा आज चाहिँ अब फाइनल।
फाइनल छोड्यो।
जाने बेलामा लास्ट दिनमा जुरेको रहेछ नि त। सबै स्पेसल कुराहरू डेली पाक्नु पनि हुँदैन नि त फेरि।
खाएको भन्छ है।
यो चाहिँ कोही कोही बेलै पाक्नुपर्छ क्या कतिवटा कुराहरू चाहिँ।
ओभनमा पनि त बिजोग भइसकिसक्यो है। के के हो? भुकुनाहरू पो छ त्यहाँ।
एयर फ्राई।
सर ह्यान्डसम देखेको यहाँ सरलाई फेरि हेरेर।
के के ह्यान्डसम हौ?
यहाँनिर यी नातिनी र कोपा बसिरहेको रहेछ।
चिप्स खाँदै है नानी, हेर्नु यहाँ।
बेबी, यहाँ को हुनुहुन्छ? कोपा है। कोपालाई भोलि मिस गर्छौ? मिठो लाग्यो?
अँ, एकदम मिठो।
अदुवा, लसुन, तेल।
वाउ, बेस्ट। भाउजूको हातको चाहिँ यो चाहिँ नयाँ आइटम खाएको मैले, होइन। यो चाहिँ तपाईँको दालले बनाएको हो। यसलाई हाम्रो मारवाडीमा चाहिँ बडा भन्छ, तर अब भाउजूले चाहिँ के भन्छ यसलाई भाउजू?
चाना दाल।
काका हो।
पकोडा।
चाना दाल है।
पकोडा, दालको पकोडा।
सुमित सरले चाहिँ बडा भन्छ, यो चाहिँ काका हो।
मुसुरी दालकै हो।
मुसुरी दालकै हो यो।
पुरा पिस्नुपर्छ।
हजुर, हजुर।
निकै अब चाहिँ रापिँदै रहेछ है। त्यो भयो भएर पनि धर छैन है।
त्यही त, यस्तो रहेछ।
बिजीको बिजी। यहाँ चाहिँ सुमित सरको लागि पाएको छ नि त।
यो चाहिँ प्योर।
Pure veg.
भेजी।
फर्किँदै हेर्नु त।
स्लिमेस्ट घडी अरे बहिनी।
डायल स्लिमेस्ट हेर्नुहोस् त पछाडि।
बर्थडेमा चाहिँ बहिनीले यस्तो दामी घडी गिफ्ट दिएको छ कि, आमामा, दामी दामी। पुरा यहाँनिर सुमित सर हामी सबैजनाले चलाएर बसिसकेको यो हो। र बहिनीलाई चाहिँ पहिला भाइले बहिनीको बर्थडेमा यो गिफ्ट दिएको रहेछ, वर्ल्डको स्लिमेस्ट घडी अरे यो चाहिँ। यो फोटो चाहिँ मजाले सम्हालेर राख्नु होला, नहराउनु होला।
आम्मामा दादा, खडै गर्ने हौ।
महँगो त होइन, तर यसको जुन चाहिँ मेमोरिज छ है, त्यसको चाहिँ सायद किमत छैन होला।
भ्याल्यु चाहिँ नि मान्छेको इमोसनकै हुन्छ क्या हौ। तर सुमित सरले त्यो मेरोमा देखेन रहेछ, जुन चाहिँ अघि मलाई प्याच चाहिँ भन्यो क्या हौ।
ए, मन लाग्यो।
धक्का लाग्यो मनमै। होइन, मेरो बोली कडा हो कि सुमित सर, तर मान्छे अलिक चिन्नु चाहिँ साह्रै छु।
होइन हौ, भगवान्, म त्यस्तो सोच्दै सोच्दिनँ। मैले अहिले त
होइन, मेरो बोली पनि कडाइ छ नि त।
मैले तपाईँको जस्ट लेग पुल मात्रै गरेको हो, त्यस्तो केही पनि होइन।
अँ, अलिक तान्नु त अलिक अग्लो हुन्छु कि।
सुमित सर चाहिँ नि त्यो जोक गरिरहन्छ त, अन्त कोही कोही बेला त्यो
म पनि दिदीले चाहिँ अलिक सेन्सिटिभै हो नि त।
आफ्नो जोकमा आफै फसिपठाउँछ।
ए है।
कोही कोही बेला चाहिँ।
डढ्यो, डढ्यो। खै, बत्ती बालेको नि त।
उसलाई निन्द्रा लाग्दैछ अब।
यहाँ निन्द्रा गर्नु यता। यहाँ आउनुहोस्।
घरिघरि देखाउनु मनपर्छ हौ ह्यान्डसम फेस चाहिँ क्या। यहाँभित्र चाहिँ यस्तो छ स्थिति चाहिँ कि। ए, आम्मामा, खतरा।
अब यसको मेन लास्ट स्टेप पर्खिनु ल।
हेर्न सक्नुहुन्छ। के छ बहिनी?
पर्खिनुहोस् न। यसमा पनि तातो हुँदैछ त। यो ओभनकै हो त।
तर हुँदैन भन्दैछ।
Smoky flavor. You want BBQ flavor, no?
यसले चाहिँ अब आगोमै बनाए जस्तो भयो नि त है, मजाले।
आगोमै बनाएको यस।
ओनियन त रिङै हुन्छ त।
हिजो उद्याएको छुरी हेर्नु।
1.5 घन्टा खेल्छ कि 1-1.5 घन्टामा नि उसले दुइटा वर्ड भन्छ, आपका सर्भिस है।
एकछिन ल।
1.5 घन्टामा सोच्नु त कस्तो बोरिङ हुन्छ होला अगाडि यतापट्टि मलाई चाहिँ।
आम्बो, क्या राम्रो
ल प्रवीण सरहरूसँग त जिस्किन्छु नि त हामी, गफ गर्छु, जिस्किन्छु, हाँस
आएको ल, आएको ल अब।
के मजाले बोल्दो रहेछ वा।
गरिदिनु मलाई त।
आएको खै।
यो
म लाउनु, पापा लगाउनु, ल पापा लगाउनु अरे।
पानी।
पापाले त हिजो
यो
सिफ्ट गरेको त्यो मुभर्स एन्ड प्याकरले गरेको के भन्छ?
दाइ बेसीको
यो चाहिँ हाम्रो यहाँ ओन्ली बहिनीको कला हो। जाने बेलामा
कलाकृति अनि संस्कृति
सबै देखायो बहिनीले।
ओ के भन्छ नि प्रभु, यसलाई त्यति त्यति गर्दैछ त।
न।
बहिनीको प्रेजेन्टेसन पनि त खतरा छ नि त यहाँनिर।
पानी चाहिँदैन भने मम्मीले भन्यो त।
एकखेप ट्राई गरौँ, टेस्ट गरौँ कस्तो हुँदो रहेछ।
अनि मैले लगाइदिन्छु ल पानी, ल्याऊ नानी, के ल्याऊ पानी जो मम्मीलाई देऊ यो गरेर जो मम्मी पानी भनेर जो।
Let me try first dish.
अघि तपाईँले के लेखाएको छ?
त्योसँग चाहिँ फेरि यो पनि खानु पर्ने रहेछ नि त।
How is the कम्बी दादा? कम्बो होइन त? कस्तो भयो कम्बी?
टेप चाहिँ किन ल्याएको यहाँ? काँक्रा अझै थुप्रै रहेछ।
तपाईँलाई नुन कम्ती भयो कि ठिक्क भयो?
ठिकै छ। आम्मा, कमी छैन त अन्त,
कम्बो कस्तो हुँदैछ?
निम्बु दामी क्या हो, दानै छैन।
दामी टेस्ट क्या त्यो जिब्रोमा
निम्बु
अर्कै सबै मिक्स अब कस्तो आयो?
सबै मिक्स भएर लास्टमा चाहिँ त्यो
तपाईँले हात लगाएन मासुको,
क्रिमी खालको हो,
बस्यो?
मासुको हात लगाएन, हात लाग्छ नि एकदमै।
टेक्स्चर पनि दामी, सफ्ट हो, तर त्यो भित्रभित्रसम्म
त्यो काटेर उब्रेको छोडेको
रेस्टुरेन्टलाई जिताउने,
जिताउँछ नि
भित्र पस्यो सबै मसलाहरू।
सबै सबै सबै।
धन्यवाद।
यो चाहिँ मैले एक्जाजरेट गरेको होइन, तर रियली नै क्या। यता हाम्रो सुमित सरलाई कस्तो लाग्यो?
मलाई त यहाँ यता भाउजूले, यता ज्योत्सना भाउजूले यता बडा बनाइदिएको छ, बडा के भने पकौडा भनौँ न।
चिकन भेज वडा
अब यो म त भेज मान्छे परेँ होइन, तर यसलाई नै अब चिकन भेज पकौडा भन्दै खाँदैछु हो, मजै आउँदैछ।
भाइलाई मिठो लाग्यो?
दामी।
दामी भएको छ है।
तपाईँले दही खाँदैछ?
ए अङ्कललाई खोइ यता अन्त फर्स्ट त अङ्कललाई दिनु पर्थ्यो नि।
दिँदैछु नि पापालाई यहाँ सब एकैचोटि अब के अरे यो पस्किदिँदैछु सबै। बेडसिट।
यहाँ आउन हौ।
सर
हाल्ने खोर्सानी होइन, यहाँ हामी अर्कै खोर्सानी प्लिज
भनेको छ।
लिएर
भन्नुहोस् त लु कस्तो छ।
बहिनी आऊ है।
यता यता हेरेर भनिदिनु
कस्तो लाग्यो सुमित सर भेज बिरयानी?
आमामा सेटिस नि हौ।
दादा। तपाईँ खानुहुन्छ
के चाहिँ मन पर्यो तपाईँलाई बिरयानीको चाहिँ?
यो के हाल त्यो एउटा भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई, त्यो हालेपछि टेस्ट आउँछ नि, त्यो हाल्नुहुन्छ नि
मसला?
नुन
होइन,
त्यो त हालेको छुइनँ।
खोर्सानी
के हालेको छु होइन, भुलेँ नामै मैले,
हिङ जस्तो अजिनोमोटो,
तर एकदमै होइन होइन दाल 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 दालचिनी दालचिनी दालचिनीले गर्दाखेरि टेस्ट मजाको आएको छ क्या।
दालचिनी, दालचिनी
मतलब दाल र चिनी मिसाएर हाल्नु भएको भाइले?
होइन दाल र चिनी होइन कि, दालचिनी भनेको चाहिँ त्यो तपाईँको
ए
त्यो मसलामा हुन्छ नि। ए हो दालचिनी,
मसलामा हुन्छ नि। Yes, this is the दालचिनी।
दाल र चिनी
आउट अफ 10 कति दिनुहुन्छ?
11।
होइन होला यति साह्रो त।
लु यता
म
ओ यहाँभित्र पनि लुकेको रहेछ त। औ चिकन खान्छ होइन तपाईँ यत्रै?
आमा यो त यति नै भएछ हौ।
यहाँनिर है बिरयानी लुक्स
तपाईँको
ए चिकन तपाईँ पनि खान्छ भन्छ यहाँ चिकन छ।
भेरी डिलिसियस। मेरो टर्नै ट्राई गर्ने है। सायद यो गान्तोकको यो अनि यो घरमा अन्तिम हुनसक्छ बिरयानी।
घुमाएर छ।
दामी दामी,
या या या
या
ए मैले खोर्सानी मात्रै हालिदिएँ।
त्यसो भएछ।
मन पऱ्यो?
यस्तो बिरयानी
ए हान न। ऐ कस्तो दामी बनाएको हौ फेरि।
खतरा खतरा।
खतम थिएन त।
अझै थियो? के भन्छ होला?
म 2012मा जुलाई महिनामा नै म गान्तोक आएको थिएँ र आज जुलाई महिनामै 2026मा म गान्तोक छोडेर, यो एउटा कोइन्सिडेन्ट हो या त के हो मलाई थाहा छैन है। तर जुन चाहिँ कहानी बनाएँ मैले 14 सालमा गान्तोकमा, त्यो सायदै म भुल्न सक्छु। अनि त्यो कहानी यति लामो भएको छ 14 वर्षमा। हुन पनि मान्छे जाति हो, साथीभाइ है, पलहरू, I mean, no words. तर I'm thankful to Gangtok, you know, म थ्याङ्कफुल छु सबै साथीहरूसँग होइन, जोसँग मेरो वन्डरफुल मेमोरिजहरू भयो। आज पनि अब यहाँनिर है, छिमेकी भनौँ, भाइ भनौँ, बहिनी भनौँ, बर्थडे पनि मिलेको र खावा दावा साथ इमोसनल भएर रात्रिको अहिले कति 10:30, 11 बजिसकेको छ। केही पल छ, त्यसको बाद सधैँको लागि गान्तोकलाई बाई बाई। त्यो होइन कि अब गान्तोक म आउँदिनँ भनेर। म अब काम त यहाँ सिक्किम मणिपाल युनिभर्सिटीको SMIT एउटा विङ नै हो माझीटार, तर गान्तोक आउने काम पर्दैन क्या त। एनिवे, तपाईँहरू सबैलाई पनि धन्यवाद छ है, अन्तसम्म भिडियो हेर्नुभएकोमा। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye.